दर्शकवृन्द नमस्कार। मकालु खबर दिनभरमा यहाँहरूलाई स्वागत छ। म धनबल राई। तपाईहरूले यसलाई मकालु खबरको आधिकारिक युट्युब च्यानल र फेसबुकबाट पनि हेर्न सक्नुहुन्छ। हामीले यहाँ दिनभरका प्रमुख 10 समाचारलाई स्थान दिनेछौँ। नेकपा स्थायी कमिटी बैठक पुनः स्थगित भएको छ। आइतबार दिउँसो 3 बजेका लागि तय भएको बैठक पुनः स्थगित भएको नेकपाले विज्ञप्ति मार्फत जानकारी दिएको छ। यस्तै अर्को बैठक पर्सि 6 गतेका लागि तय भएको नेकपाले जनाएको छ। सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अर्का अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुनै सहमति नभएको ब्रिफिङ गरेका छन्। शनिबारको नेकपा सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले अर्ली अधिवेशनको प्रस्तावमा सहमति जनाएका प्रचण्डले आज आफ्नै निवासमा वरिष्ठ नेताद्वय माधव कुमार नेपाल र झलनाथ खनालसँगै प्रवक्ता नारायण काजी श्रेष्ठलाई बोलाएर यस्तो ब्रिफिङ गरेका हुन्। यस्तै उनले आफूलाई परिबन्धमा पारेर शीतल निवास पुर्याइएको पनि बताएका छन्। बाँकेमा नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाले 6 बिघा जग्गा कब्जा गरेको छ। जग्गा विप्लव नेकपाको थारुवान स्वायत्त प्रदेश जनपरिषदले कब्जा गरेको हो। सुकुम्बासी आयोगले केही वर्षअघि बाँडेको कोहलपुर नगरपालिका 4 किरण नाला छेउको 6 बिघा जग्गा कब्जा गरेको जनपरिषदले जनाएको छ। जनपरिषदले केन्द्रीय नीति अनुसार नै उक्त जग्गामा ब्यानर टाँसेर कब्जामा लिएको घोषणा गरेको छ। संसदको सार्वजनिक लेखा समितिले रक्षा मन्त्री ईश्वर पोखरेल र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई बोलाएको छ। कोरोना रोकथामका लागि चिकित्सा सामग्री खरिदमा अनियमितता देखिएपछि संसदको सार्वजनिक लेखा समितिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाल र रक्षा मन्त्री ईश्वर पोखरेललाई बोलाएको हो। मन्त्रीद्वयलाई केही दिनभित्रै बोलाउने लेखा समितिका सचिव डाक्टर रोजनाथ पाण्डेले जानकारी दिए। आज देशभर 156 जना कोरोना संक्रमितहरू थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा 156 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै कुल संक्रमितको संख्या 17,685 पुगेको छ। यस्तै गत 24 घण्टामा देशका विभिन्न अस्पतालबाट 58 जना डिस्चार्ज भएका छन्। यस्तै आजसम्म 8 जिल्ला कोरोना मुक्त भएको मन्त्रालयले जनाएको छ। यातायात व्यवसायी राष्ट्रिय महासंघले तत्कालका लागि सार्वजनिक यातायात सञ्चालन नगर्ने चेतावनी दिएको छ। यातायात सञ्चालन सम्बन्धी परिपक्व कार्यविधि नबनेसम्म गाडी नचलाउने महासंघका महासचिव सरोज सिटौलाले जानकारी दिए। यस्तै उनले यातायात सञ्चालन हुने भनेर भ्रामक समाचार बाहिरिएको भन्दै आपत्ति जनाए। मजदुरको स्वास्थ्य सुरक्षा, कोरोना बिमा र गाडी रोक्ने निश्चित स्थान नतोकेसम्म गाडी नचलाउने उनले बताए। कारोबारको पहिलो कार्यदिन आइतबार नेप्से परिसूचक 6% वृद्धि भएको छ। यो सँगै आजका लागि सेयर बजार कारोबार बन्द भएको छ। 3 पटकसम्म सर्किट ब्रेक लागेपछि सेयर बजार बन्द भएको हो। परिसूचक 1489.03 बिन्दुमा पुगेको छ। आइतबारको पहिलो सर्किट ब्रेक कारोबार सुरु भएको 5 मिनेटमा, त्यसपछिको 11:27मा लागेको थियो। त्यसपछि 40 मिनेटपछि खुलेको बजार 1 मिनेटमै तेस्रो सर्किट ब्रेक लागेको थियो। धेरै संख्यामा नेपाली अड्किएका देशहरूमा हवाई उडान बढाइने भएको छ। कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMC निर्देशक समितिले धेरै संख्यामा नेपाली रहेका देशहरूमा उद्धार उडानलाई प्राथमिकता दिने निर्णय गरेको हो। आइतबार सिंहदरबारमा बसेको CCMC को बैठकले धेरै श्रमिकहरूलाई उद्धार गर्न बाँकी रहेका देशहरूबाट श्रमिकहरूलाई ल्याउन हवाई उडानलाई प्राथमिकता दिने निर्णय गरेको हो। सरकारले विभिन्न देशहरूबाट अल्पत्र नागरिकलाई उद्धार गरिरहेको अवस्थामा ठूलो संख्यामा नेपाली रहेका देशहरूबाट उद्धार गर्न हवाई उडानलाई प्राथमिकता दिने निर्णय गरेको प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका सचिव महेन्द्र प्रसाद गुरागाईले जानकारी दिए। सिरियामा आज संसदीय निर्वाचन हुँदैछ। निर्वाचनका लागि 21 जना उम्मेद्वारले प्रतिस्पर्धा गर्दैछन्, जसमा पश्चिमी मुलुक अमेरिका र युरोपेली संघका सदस्यहरू समेत उम्मेद्वार बनेका छन्। सिरियाका राष्ट्रपति बशर अल असदको सत्तारूढ बाथ पार्टीको आधिपत्य हुने निश्चितता गरिएको निर्वाचनमा पनि सोही पार्टीको अत्यधिक बहुमत घोषणा गरिने विश्लेषण गरिएको छ। त्यहाँ लाखौं सर्वसाधारण शरणार्थीका रूपमा पलायन भएका कारण मतदानबाट वञ्चित हुनेछन्। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज टोटनहाम र लेस्टर सिटी बीच प्रतिस्पर्धा हुँदैछ। दुई टिम बीचको खेल नेपाली समयअनुसार राति 8:45मा खेल सुरु हुनेछ। टोटनहाम स्टेडियममा दुवै टिम जित निकाल्ने लक्ष्यसहित मैदान उत्रिनेछन्।
घरेलु मैदानमा टोटनहाम जित निकाल्दै अङ्क तालिका सुधार गर्ने लक्ष्यमा हुनेछ भने सातौं स्थानको टोटनहामले 36 खेलमा 55 अङ्क जोडेको छ। लेस्टरलाई पराजित गरे टोटनहाम छैटौं स्थानमा उक्लिनेछ। हवस् त, आजका लागि मकालु खबर दिनभर यति नै। भोलि पुनः 10 प्रमुख समाचारका साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामीलाई पढ्दै र हेर्दै गर्नुहोला। नमस्कार।